100.6, a complete radio station, station.
Studio Time Check.
अहिले 6 बजेको छ।
Rajdhani, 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 Radio Rajdhani, 100.6 megahertz, 100.6 megahertz.
Radio Rajdhani 100.6 megahertz. A complete radio station. Radio Rajdhani.
रोटरी सम्बन्धी विशेष संवादको कार्यक्रम जय रोटरी।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, रेडियो राजधानी 100.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम जय रोटरीमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम जय रोटरीका साथमा उपस्थित भएको छु म रोटरियन तिलक तिवारी। हामी कार्यक्रम जय रोटरीमा कहिलेकाहीँ विभिन्न क्लबका चाहिँ पदाधिकारीहरूसँग संवाद गर्ने गर्छौँ त कहिलेकाहीँ रोटरी सम्बन्धी विविध जानकारी पस्कने गर्छौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रम जय रोटरीमा संवादका लागि आउनु भएको छ रोटरियन भरत कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वरको चाहिँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ। रोटरी क्लब अफ त्रिपुरेश्वर एउटा नेपालको रोटरी क्लबहरूको जुन फ्यामिली छ त्यसमा एउटा डाइनामिक र भाइब्रेन्ट क्लबको रूपमा परिचित छ र यो क्लबको सन्दर्भमा आज हामी कुराकानी गर्छौँ रोटरियन भरत कुमार श्रेष्ठसँग, जो यो क्लबको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले रोटरी कतिको इन्जोय गरिरहनु भएको छ, रोटरी क्लब अफ त्रिपुरेश्वरले के कस्तो कामहरू अगाडि बढाइराखेको छ, के के काम गरिराखेको छ इतिहासमा र अहिले उहाँ प्रेसिडेन्ट हुँदै गर्दाखेरि के के काम गर्नु भएको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्छौँ र रोटरीको यावत पाटोको सन्दर्भमा उहाँले जे जति जानकारी हासिल गर्नु भएको छ अहिलेसम्म उहाँले चाहिँ पस्कने प्रयत्न गर्नुहुनेछ। रोटरियन भरत कुमार श्रेष्ठ, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि आज मलाई रेडियो राजधानीको सञ्चालक तिलक तिवारीज्यूले मलाई निम्ता दिनुभयो र म रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अब रोटरी भनेको संस्था कस्तो संस्था हो, के हो भन्ने सन्दर्भमा हजुरले जे बुझ्नु भएको छ अहिलेसम्म, होइन, अध्ययन र अनुभव दुइटै छ हजुरसँग, धेर थोर अध्ययन पनि छ सैद्धान्तिक र चाहिँ काम गरेको अनुभूति पनि छ, कसरी डिफाइन गर्नुहुन्छ यसलाई?
रोटरी चाहिँ अब यहाँ सबैले थाहा भएकै कुरा हो, यो चाहिँ अन्तर्राष्ट्रिय सामाजिक संस्था हो र यो संसारको सामाजिक संस्थामा सायद प्रमुख रूपमै छ यो रोटरी।
हजुर।
रोटरीमा चाहिँ खास गरिकन फेलोसिपको माध्यमबाट समाज सेवा गर्ने नै हो।
हजुर।
संसारभरमा 200 भन्दा बढी देशमा यो संस्था छ र हाम्रो नेपालमा पनि 119वटा क्लबहरू पुगिसक्यो र एउटा डिस्ट्रिक्ट छ।
हजुर। हजुर।
र रोटरीले चाहिँ खास गरिकन गाउँघरमा अथवा जहाँ चाहिँ सहायताको आवश्यक हुन्छ, स्वास्थ्य, शिक्षा र आय आर्जन गर्ने प्रक्रियामा रोटरीले चाहिँ सहयोग गर्दै आएको थाहा पाएको छु र हाम्रो क्लब पनि यस सेवा गर्ने कार्यक्रममा सबै साथीहरू मिलेर तल्लीन छौँ।
हजुर। हजुर। अब हजुर चाहिँ रोटरीतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो? रोटरी भन्ने कहिले जान्नुभयो हजुरले, कहिले सुन्नुभयो र संस्थागत रूपमा रोटरीमा कहिलेदेखि इन्भल्भ हुनुभयो?
हजुर, म चाहिँ सुरुमा रोटरीको बारेमा त्यति धेरै कुरा जानेको थिएन।
हजुर।
रोटरी चाहिँ एउटा राम्रो अन्तर्राष्ट्रिय संस्था हो, सामाजिक सेवा गर्ने संस्था भन्ने कुरा मात्र थाहा थियो र धेरै कुराहरू थाहा थिएन।
हजुर।
र भन्नु पर्दाखेरि म रोटरियन हुनको लागि एकजना आफन्ती मित्र भनौँ, उहाँले चाहिँ मलाई रोटरी चाहिँ यो राम्रो संस्था छ, अन्तर्राष्ट्रिय संस्था हो, यहाँ तपाईँ मेम्बर हुनुहोस् भन्नुभयो। र उहाँ मलाई चाहिँ अनुरोध गर्ने पनि राम्रो विद्वान हुनुहुन्थ्यो, आचरणवान हुनुहुन्थ्यो र केही कुरा भनेपछि र मलाई चाहिँ रोटरियन हुन मन लाग्यो।
हजुर।
तर त्यस बेलामा मलाई धेरै जानकारी थिएन वास्तवमा भन्नुपर्दाखेरि।
ए हजुर। ए कति सालको कुरा यो भन्नुभयो?
यो 2006-7 इङ्ग्लिस तारिक, हजुर, काठमाडौँको कुरा।
6-7 तिर काठमाडौँकै कुरा हो यो। त्यो बेला चाहिँ हजुरलाई रोटरीप्रति एउटा खालको इन्फर्मेसन मिल्यो।
हजुर,
अनि अब यो जानकारी त हजुरलाई मिल्यो, अनि म अब रोटरियन बन्छु, यो राम्रो रहेछ भनेर फिल चाहिँ कहिले भयो? कहिलेबाट संस्थागत रूपमा ठ्याक्कै हजुर रोटरियन कहिले बन्नुभयो?
मैले अगाडि पनि भनिहालेँ, सुरुमा जब म रोटरियन भएँ यो राम्रो अन्तर्राष्ट्रिय संस्था भन्ने कुरा मात्र ज्ञान भयो, धेरै कुरा मलाई थाहा थिएन। तर एउटै कुरा के भनेपछि म पहिला बागलुङको लोममा, त्यहाँको बागलुङको शाखा भनौँ, त्यहाँ जेसिसको त्यहाँको लोम भनिन्छ, त्यहाँ प्रेसिडेन्ट भएर काम गरिसकेको थियो अन्तर्राष्ट्रिय संस्था।
हजुर। हजुर। ए हजुर। ए हजुर।
तर त्यो 40 वर्ष नागेपछि त्यहाँ मेम्बर हुन नपाउने जेसिस संस्था।
हजुर। हजुर। हजुर।
अब त्यो संस्था राम्रो थियो मेरो त्यो बेलाको अनुभवमा, र यो पनि राम्रो छ भनेर चाहिँ म त पसेँ। र केही समयसम्म त्यति धेरै रुचि भएको थिएन र बेला बेलामा जान्थेँ, त्यति धेरै पनि म जाँदैन थिएँ। तर कुनै बाहिरी चाहिँ प्रोजेक्टहरू भयो भने मलाई चाहिँ मिटिङको कुराहरूभन्दा पनि बाहिर सेवा गर्ने प्रोजेक्ट भयो भने त्यहाँ सहभागी हुन्थेँ। र तर मलाई चाहिँ अब विगत 2-3 वर्षदेखि अलि रुचि बढ्दै गयो र डिस्ट्रिक्ट कन्फरेन्समा भाग लिने र आफ्नो क्लबमा पनि भाग लिने, प्रोजेक्टहरूमा पनि अब कोषाध्यक्ष अनि भाइस प्रेसिडेन्टसम्म भएर पनि काम गरियो, अरू पनि।
हजुर। हजुर।
अनि मलाई चाहिँ रुचि पनि जाग्दै गयो र मलाई अनुभव पनि हुँदै गयो।
अब यो रोटरीको कुरा गर्दाखेरि जस्तै रोटरीमा एउटा कुरो अलिकति बुझाइदिनुहोस् त, यो रोटरी भनेको एकदम धनीहरूको संस्था हो र यो रिच म्यान, रिच पिपुल्स र रिटायर पिपुल्स, रिटायर म्यानहरू, वुमेनहरूको चाहिँ एउटा संस्था हो भनिन्छ। यो साँच्चीकै हो कि यो होइन अहिले चाहिँ?
आज पनि म कोही साथीहरूसँग मेरो हेल्थ क्लबमा चर्चा भयो। मैले चाहिँ हाम्रो क्लबले आगामी हप्ता बिहिबार एकाडेमी हलमा साङ्गीतिक साँझ प्रस्तुत गर्न गइरहेछौँ र यसको उद्देश्य नै हामीले च्यारिटी सो देखाएर फन्ड रेज गर्ने हो।
हजुर। हजुर।
अब हाम्रो क्लबमा फन्ड चाहिँ नभइकन खासै सेवा गर्न सकिँदैन।
हजुर।
कुरा गरेर फेलोसिप हुन्छ, केही आफ्नो व्यक्तिगत व्यक्तित्वको विकास होला, तर सेवा गर्नलाई त पैसै चाहिन्छ।
हजुर।
त्यसैले अब मेरो कार्यकालमा म राम्रै पैसा फन्ड रेज गर्ने र राम्रै प्रोजेक्टहरू चलाउनको लागि म अगाडि बढिरहेको छु। र यसै सन्दर्भमा मेरो हेल्थ क्लबमा अनि कोही साथीहरूले भन्नुभयो रोटरीको चाहिँ हामी फन्ड रेज गर्दैछौँ, केही सहयोग गर्नुहुन्छ कि भन्नेमा तपाईँहरू धनीको क्लब, तपाईँहरूलाई के पैसा चाहिन्छ भनेर जवाब दिइहाल्नुभयो।
हजुर। ए हजुर।
र उहाँले मलाई 2-4 मिनट आउनुहोस्, बस्नुहोस्, म बिस्तारै कुरा गर्छु भनेर उहाँले बुझाएँ।
हजुर। हजुर।
अब यहाँ रिटायर्ड मान्छेहरू धेरै हुन्छ, किनकि यहाँ हप्ताको एउटा मिटिङ गर्ने प्रक्रिया छ, हप्ताको महिनाको एउटा चाहिँ बोर्ड मिटिङ गर्ने प्रक्रिया छ, विभिन्न अनि सामाजिक सेवाको प्रोजेक्टहरूमा गाउँघरमा पनि र सहरमा पनि विभिन्न कुरामा हिँड्ने गर्नुपर्छ।
हजुर।
त्यसैले रिटायर्ड मान्छेहरूले धेरै काम गर्न सक्छ। एक अब धनीहरूको संस्था भन्दाखेरि हामीहरू यो संस्थाबाट करिब डिस्ट्रिक्ट र आरआईको ड्यु 12,000 मात्रै एक वर्षको लागि तिर्ने हो, 12,000 तिर्ने हो। अब हाम्रो चाहिँ 119 क्लबबाट केही पैसा विदेशमा जान्छ मेम्बरसिपमा, तर यो चाहिँ अब 200 भन्दा बढी देशहरूमा जहाँ धनी देशहरू छ, अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया भनौँ न, उहाँहरू कहाँ त पैसा उहाँहरूसँग छ क्लबमा, तर उहाँहरूले गरिब देशहरूमा सेवा गर्न चाहनुहुन्छ नि, हामीले केही ड्यु पठाउँछौँ, हामी मेम्बर हुन्छौँ, उहाँहरूको नियम अन्तर्गत हामी हिँड्नुपर्छ।
हजुर।
तर उहाँबाट हामीलाई फेरि प्रोजेक्टहरूको लागि, कुनै संस्थाको लागि भनेर आउँदैन, कुनै शिक्षाको लागि, स्वास्थ्यको लागि अनि आर्थिक उपार्जन गर्ने प्रक्रियाको लागि उहाँबाट फेरि हामीलाई करोडौँ करोडौँ पैसा पनि आइरहेको छ। अब कुनै हस्पिटलमा महँगा महँगा 2-4 करोड पर्ने मेसिन पनि आइरहेछ। अब भूकम्पको बेलामा नि यहाँ करोडौँ हुनसक्छ, अरबौँमा उहाँहरूबाट सहयोग आयो। त्यसैले चाहिँ यो धनीको संस्था भन्ने अब 12,000 ड्यु तिर्नुलाई पनि धनी भनिन्छ भने बेग्लै कुरा हो, होइन भनेपछि त्यो अनि होइन भनेपछि यो चाहिँ खासै गरिकन त्यो धनी होइन, यहाँ चाहिँ साधारण कर्मचारी पनि हुनसक्छ र यहाँ कलेज पढ्ने विद्यार्थीहरू पनि हाम्रो यो संस्थाको सदस्य भइरहेको छ।
भनेपछि धन भन्दा पनि मन चाहियो।
एकदमै ठिक भन्नुभयो यहाँले, धन मन चाहियो। र यहाँ चाहिँ कुरा आउँछ भर्सक चाहिँ रोटरीमा रोटरी हुनको लागि अङ्ग्रेजीमा 3T भन्छ, तिनवटा टी, एउटा चाहिँ ट्यालेन्ट, एउटा ट्रेजर पनि चाहिन्छ, अनि एउटा टाइम पनि दिन सक्न चाहियो।
हजुर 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 हजुर
यस्तो मेम्बर भयो भनेपछि अनि क्लबले राम्रो सेवा गर्न सक्छ।
हजुर
टी टाइम समय दिनु पर्यो, ट्रेजर पैसा पनि निकाल्नु पर्यो, बिना धन केही नभन धन।
हजुर हजुर
र अर्को एउटा कुरा, धनीहरूको संस्था भन्नाले यो एक हिसाबले धनीहरूको संस्था त होइन, तर यहाँ धनको साथसाथै मन भएकाहरू भएको कारणले नै यसले चाहिँ अरू संस्थाको तुलनामा बढीभन्दा बढी सेवा दिन सकेको छ।
हजुर। अब यो भनेपछि यो मन भएकाहरू र धन पनि भएकाहरू र समय पनि भएकाहरू हैन, त्यस्तो ठुलो धनी नभए पनि मन चाहिँ प्राथमिक, यसमा चाहिँ मन चाहियो। सबैभन्दा प्राइमेरी निड भनेको मन चाहियो हैन, समाज सेवा गर्ने, मानवीय सेवामा समर्पित हुने।
हजुर, अब यहाँ सब सेवा गर्नको लागि धन मात्र भएर पनि भएन, अब कहाँ कस्तो ठाउँमा प्रोजेक्ट बनाउनु पर्यो, प्रोजेक्ट बनाउनको लागि ट्यालेन्ट चाहियो।
भएन। हजुर। ट्यालेन्ट,
त्यसैले यहाँ बुद्धिजीवीहरू पनि चाहिन्छ, उहाँहरूको ट्यालेन्टले चाहिँ प्रोजेक्टहरू बनाउने विज्ञ चाहियो।
विज्ञता चाहियो। हजुर
त्यसपछि अनि धन पनि चाहिन्छ र समय पनि दिनु पर्यो। जस्तो उदाहरणको लागि हाम्रो क्लबमा अहिले 4जना युएनको रिटायर्ड, युएन जस्तो चाहिँ अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्थामा काम गरेर आउनुभएको इन्जिनियरहरू अनि अर्को राम्रो राम्रो ठाउँमा चाहिँ राम्रो पोजिसनमा बसेकाहरू मेम्बरहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूको ट्यालेन्टले गर्दाखेरि हाम्रो क्लबलाई पनि माथि उठाउनलाई, राम्रो सेवा गर्नको लागि राम्रो मद्दत मिलेको छ।
हस्। आदरणीय श्रोता, कार्यक्रम जय रोटरीमा छौँ। तपाईँसँग छु म रोटरियन तिलक तिवारी कार्यक्रम प्रस्तुताको रूपमा। र हामी कार्यक्रम जय रोटरीमा विभिन्न रोटरी क्लबहरूका, नेपालमा 119वटा रोटरी क्लब अहिले अस्तित्वमा छन् र उनीहरूको चाहिँ अहिले विशेष त हामी क्लबको अध्यक्षसँग, प्रेसिडेन्टसँग हामी संवाद गर्ने गर्छौँ। त्यो क्लबले के के काम गरिराखेको छ, त्यो प्रेसिडेन्टले चाहिँ कसरी रोटरियन बन्नुभयो र अहिलेसम्म प्रेसिडेन्ट हुन सम्भव भयो, र त्यस्तै गरेर रोटरी कस्तो खालको सामाजिक संस्था हो, अन्तर्राष्ट्रिय सामाजिक संस्था हो यो भन्ने सन्दर्भमा यसका यावत जुन पक्षहरू छन्, आयामहरू छन्, यसको सन्दर्भमा हामीले जानकारी दिने गर्छौँ। र यसै सन्दर्भमा आज चाहिँ मसँग हुनुहुन्छ रोटरियन भरत कुमार श्रेष्ठ। उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ रोटरी क्लब अफ त्रिपुरेश्वरको। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि उहाँसँगको संवादलाई लिएर फेरि आउने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार।
हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो ब्याङ्क।
जनता ब्याङ्कले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
Nepal National Hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, ECG, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 9851111415।
आइयो नि बाबु।
के भएको छ तपाईँलाई?
हेर न बाबु, खै के भयो के भयो, आजभोलि टाउको दुखिरहन्छ, मुटु पनि हल्ले जस्तो हुन्छ। आजभोलि त सास फेर्न पनि गाह्रो भइरहेछ। के भएको के भएको?
ए दिदी, यस्ता खालका बिरामीहरूलाई त Rhythm Neuro Psychiatry Hospital and Research Centre प्रालीले उपचार गर्छ नि त, त्यहीँ जानुस् न।
हो, तपाईलाई पनि लामो समयदेखि टाउको दुखिरहने, मुटु हल्लिने, काम्ने, श्वास अड्किएको जस्तो महसुस हुने, झस्कने, तर्सने, डराउने, काम्ने, वाक्ने, छोप्ने वा बेहोस हुने, हात खुट्टा झमझमाइरहने, पोल्ने, मन निराश हुने, शरीरमा फुर्ती नहुने, निन्द्रा नलाग्ने, बिर्सने वा स्मरण शक्ति कम हुँदै जाने, अरूभन्दा धेरै भिन्नै प्रकारको व्यवहार गर्ने, एक्लै हाँस्ने, एक्लै बोल्ने, असामान्य रूपमा खुसी हुने, बच्चामा धेरै छुकछुक गर्ने, बौद्धिक विकास नहुने, पढाइमा कमजोर हुँदै जाने लगायतका कुनै पनि मानसिक समस्या तथा रक्सी, चुरोट वा अन्य कुनै पनि लागु पदार्थको लत छुटाउनका लागि हामीलाई सम्झनुहोस्।
Rhythm Neuro Psychiatry Hospital and Research Centre प्राली, एकान्त कुना, जावलाखेल, ललितपुर, खरिबोट सँगै।
सम्पर्क नम्बर 01 5 000 700 र 01 5 000 711।
रोटरी सम्बन्धी विशेष संवादको कार्यक्रम, कार्यक्रम जय रोटरी।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम जय रोटरीमा स्वागत गर्न चाहन्छु। तपाईँसँग छु म रोटरियन तिलक तिवारी र मसँग आज कार्यक्रम जय रोटरीमा संवादका लागि हुनुहुन्छ रोटरियन भरत कुमार श्रेष्ठ। उहाँ चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वरको अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँग हामीले रोटरी क्लब अफ, उहाँ चाहिँ रोटरियन कसरी बन्नुभयो भन्ने सन्दर्भमा र रोटरी कस्तो खालको सामाजिक संस्था हो भन्ने सन्दर्भमा यति बेलासम्म संवाद गऱ्यौँ। अब हामी रोटरी क्लब अफ त्रिपुरेश्वरतर्फ केन्द्रित हुन चाहन्छौँ। रोटरी क्लब अफ त्रिपुरेश्वरको इतिहास, वर्तमानको सन्दर्भमा हामी कुराकानी गर्छौँ। भरतजी, अब रोटरी क्लब अफ त्रिपुरेश्वरको विषयमा बताइदिनुहोस्। यसको चार्टर यो कहिले स्थापना भएको हो, चार्टर प्रेसिडेन्ट को हुनुहुन्छ र यसले कति वर्ष भयो अहिलेसम्म, र यसका चाहिँ मेम्बरहरूको कम्पोजिसन छ नि, क्लबको कम्पोजिसन, मेम्बरहरू कुन कुन क्लासिफिकेसनबाट हुनुहुन्छ भनेर।
हजुर, धन्यवाद तिलकजी। अब हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वर 2003 जनवरी 8 तारिकमा स्थापना भएको हो र हाम्रो चार्टर प्रेसिडेन्ट हुनुहुन्छ सन्तोष शर्मा।
हजुर हजुर हजुर
उहाँ चाहिँ म्युजिक नेपालको जुन संस्थाको चाहिँ उहाँ मेन व्यक्ति हुनुहुन्छ। र अहिले यसपालि हामीहरू 41 मेम्बर थियौँ र 3जना यसपालि नयाँ मेम्बरहरू प्रवेश गर्नुभएको छ।
हजुर
अहिले हाललाई 44 सङ्ख्या छ र 6-7 जना अझ रोटरियन हुनको लागि इच्छुक हुनुहुन्छ र उहाँहरूलाई हामीले अध्ययन गर्दैछौँ।
हजुर हजुर ए
र हामीहरूको यो रोटरी संस्थामा मेम्बर हुन्छु भन्नेमा मेम्बर हुनु पनि पाउँदैन।
ए हजुर।
उहाँ चाहिँ एकदम राजनीतिक हिसाबले बायस हुनु हुँदैन, उहाँ चाहिँ नैतिकवान हुनुपर्छ।
ए हजुर।
उहाँले जे व्यवसाय गरेको हुन्छ त्यो मोरल नैतिक हिसाबले गरेको हुनुपर्छ। र अनि धेरै थोरै अघि पनि कुरा गरिहालेँ, 12,000 ड्यु लाग्छ र अलिअलि सेवाको लागि पनि केही खर्च गर्नुपर्छ र केही अलिकति आर्थिक हिसाबले पनि धेरै होइन, थोरै सम्पन्न पनि हुनुपर्छ।
भनेको त्रिपुरेश्वरको क्लब, रोटरी क्लब अफ त्रिपुरेश्वरको मासिक के अरे वार्षिक जम्मा 12,000 होइन होला, कति 25?
मैले अघि भनेको 12,000 हामीले डिस्ट्रिक्ट र आरआई इन्टरनेसनलको लागि ड्यु पठाउनुपर्छ।
ए बाहिर आरआईलाई पठाउने र डिस्ट्रिक्टलाई पठाउने।
र अब मिटिङमा अब चियापानको कुराहरू आउँछ र हामीले प्रति व्यक्ति 25,000 ड्युको रूपमा हामीले हाम्रो क्लबको मेम्बरलाई ड्युको रूपमा उठाउने गरेका छौँ।
ए हजुर।
एक यो मेन अनिवार्य भयो।
ए हजुर।
त्यसपछि बेला मौकामा प्रोजेक्टहरू सानोतिनो हुन्छ, जस्तो ब्लड डोनेसन हामीले गरिसक्यौँ एपेक्स कलेजमा 71 प्यान ब्लड जम्मा गरेर दियौँ।
हजुर हजुर। ए हजुर।
हामीले अर्को पनि एउटा ब्लड डोनेसनको प्रोग्राम गर्दैछौँ र हरेक साल हामीले गाउँमा हेल्थ प्रोजेक्ट डक्टर नर्सहरूको टोली लिएर गएर हेल्थ क्याम्प हामी गर्दै आइरहेछौँ, त्यो गरिरहेछौँ।
हरेक वर्ष गर्नु भएको छ। हजुर।
र एउटा चाहिँ हेल्थ क्लिनिक पहिला त्रिपुरेश्वरमा थियो, त्यहाँ ठाउँ मन्दिर भट्केपछि हामी टेकुमा कुँवर समाजको बिल्डिङमा सञ्चालन गरिरहेछौँ। हरेक
क्लबले नै हेल्थ क्लिनिक सञ्चालन गरेको छ?
एकदम हाम्रो क्लबले नै 2004देखि अनवरत रूपमा चाहिँ हरेक हप्ताको शनिबार एउटा डक्टर एउटा नर्सलाई हामीले वार्षिक रूपमा नै हामीले कन्ट्र्याक्ट गरेको छौँ।
ए ए हजुर। ए हजुर। ए
उहाँहरू गएर चाहिँ र त्यो खोलाको किनारा बस्ने खास गरी सुकुम्बासीहरू गरिबहरूलाई हामीले हरेक हप्ताको शनिबार हामी सेवा दिन्छौँ।
ए हजुर।
र त्यहाँ कार्यक्रम कस्तो भइरहेछ अथवा के आवश्यक हुन्छ भनेर नि एक हप्तामा हामीहरू रोटरीमध्ये दुईजना त्यहाँ सहभागी पनि हुन्छौँ र कार्यालय हाम्रो रोटरीको सचिव, दुईटा मेम्बर त्यो पालो पालो अनि डक्टर नर्सहरूले त्यहाँ सेवा दिँदै आइरहेछौँ र नर्मली सानोतिनो औषधिहरू पनि हामीहरू दिँदै आइरहेछौँ।
हजुर। ए हजुर।
अब यस्तो कार्यक्रमको लागि जुन पैसाहरू चाहिन्छ नि, त्यसैले यो 25,000 भन्दा पनि अरू केही थप अलिकति अब अरू थपको लागि चाहिँ अब हुनेले अलिक बढी दिन्छ अनि आर्थिक अवस्था कमजोरले कम दिन्छ, तर धेरै थोरै सबै मेम्बरले हामीले आर्थिक योगदान दिएर नै सेवा गर्दै आइरहेछौँ।
हजुर। 2003मा भन्नुभयो, 2008मा 3मा जनवरी 8मा चार्टर्ड भएको, चार्टर्ड प्रेसिडेन्ट सन्तोष शर्मा म्युजिक नेपालसँग आबद्ध हुनुहुन्छ।
2003मा 8 जना। हजुर हजुर शर्मा, हजुर एकदम हजुर।
उहाँ 44जना मेम्बर हुनुहुन्छ, 6-7जना आउन खोजिरहनु भएको छ, इच्छुक हुनुभएको छ।
अहिले
उहाँहरूमाथि भनौँ न एउटा खालको चाहिँ उहाँहरूको प्रोफाइल हेरिरहनु भएको छ।
हजुर
ए हजुर। अनि यो तपाईँहरूको मिटिङ चाहिँ कहाँ बस्नुहुन्छ?
हामीहरू सुरुदेखि नै सोल्टी होटलमा बस्दै आइरहेछौँ हरेक हप्ता।
हजुर।
अनि आइतबार चाहिँ बिहान यो जाडोको याममा 8:30देखि 10 बजीसम्म र गर्मीको याममा 8 बजीदेखि 9:30 बजीसम्म आधा घन्टा फेलोसिप हुन्छ, भाइचाराको हुन्छ।
हजुर। हजुर। ए
त्यसपछि अनि एक घन्टा हामी कार्यतालिकातिर प्रवेश गर्छौँ।
सोल्टी होटलमै मिटिङ बस्ने भनेपछि त अलिकति खर्च पनि क्लबको मेम्बरको बढी नै होला होइन? अघि नै पनि भन्नुभयो भन्न त होइन, अब त्यस्तो ठुलो चाहिँ ह्युज एमाउन्ट त चाहिँदैन भनेर सरसर्ती हेर्दा देखियो खर्चको हिसाबले गर्दाखेरि त।
अब हजुर,
सोल्टी नै भेन्यू हुँदाखेरि अलिकति बाहिर एउटा खालको खर्चिलो हो कि भन्ने चाहिँ त्यो एउटा खालको मेसेज प्रवाह हुन्छ कि भन्ने।
अब हुन त अब सोल्टी होटलमा मिटिङ गर्ने तपाईँहरू क्लब धनीहरूको क्लब भन्ने कुरा पनि आउँछ।
हजुर,
अब यो चाहिँ अब यसलाई पोजिटिभ नेगेटिभ दुवै हिसाबले हेर्न सकिन्छ।
हेर्न सकिन्छ। हजुर।
र सो अब हामीहरूको रोटरी क्लब अफ त्रिपुरेश्वर धेरै मेम्बरहरू त्रिपुरेश्वर एरियाको र सोल्टी एरियाको हुनुहुन्छ, त्यसैले मिटिङको लागि त्यो पोइन्ट हामीलाई पाइक पर्छ, किनकि मिटिङको लागि पाइक पनि पर्नु पर्यो एक।
हजुर।
दोस्रो चाहिँ फेरि आजभोलि ठाउँ अनि पार्किङको सुविधा चाहिन्छ र सोल्टी होटलसँग पुरानो रिलेसन भएको हुनाले र हाम्रो मेम्बरहरूले पनि र त्यहाँ सोल्टीमा केही प्रोग्रामहरूमा त्यहाँ प्रोग्राम गरिदिन्छ, त्यो कारणले गर्दाखेरि उहाँले हामीलाई राम्रै सहुलियत दिनुभएको छ।
हजुर।
किनकि यो खालि मिटिङको लागि मात्रै होइन कि यसको अब रोटरियनहरू हामीहरूको क्लबमा फेरि अरू क्लबको मान्छेहरू साथीहरू आउनुहुन्छ र बिजनेस पनि पाउँछ भन्ने उहाँहरूको आशा छ एउटा।
हजुर।
र केही मात्रामा हामीले हरेक साल हामीले क्लब बुलेटिन अरू कार्यक्रममा उहाँहरूले पनि आर्थिक हामीले उल्टो सहयोग पनि गरे पनि आउनुभएको छ।
अब क्लबमा जुन मैले अहिले कम्पोजिसनको कुरा गरेको थिएँ, 44 जना भन्नुभयो र उहाँहरूको क्लासिफिकेसन चाहिँ जति सम्झना छ सबै 44 जनाकै हजुरलाई सम्झना नहोला अहिले। जेनरली हेर्दाखेरि कुन कुन सेक्टरबाट हुनुहुन्छ त्यहाँ चाहिँ?
अब रोटरीको चाहिँ मेम्बर कस्तो हुनुपर्छ, रोटरी संस्थामा कस्तो हुनुपर्छ भन्दाखेरि रोटरीको आफ्नै किसिमको मान्यता छ र डाइभर्सिफाइड भन्छ अङ्ग्रेजीमा, विभिन्न
हजुर हजुर
पेसा सेवामा आबद्धहरूको संलग्नता भयो भनेपछि राम्रो काम गर्न सकिन्छ भन्ने रोटरीको मान्यता छ। त्यही अनुसार हाम्रो क्लबमा मैले अगाडि पनि कुरा भनिसकेको थिएँ, युएनको रिटायर्ड इन्जिनियर, शिक्षाविदहरू हुनुहुन्छ, त्यसपछि आएर व्यापारीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, लयर हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि लयर त अझ हाम्रो नेपालको एउटा चाहिँ प्रतिष्ठित डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ नेपालको संविधान बनाउने बेलामा पनि योगदान दिनुभएको थियो। उहाँ हुनुहुन्छ रामकृष्ण तिमिल्सिनाज्यू, उहाँ पनि हाम्रो मेम्बर हुनुहुन्छ गत सालदेखि।
ए हजुर
अनि त्यसपछि हामीहरू कहाँ डक्टरहरू पनि हुनुहुन्छ र करिब करिब धेरै नै विधा समेटेको छ, समाजसेवी पनि हुनुहुन्छ।
ए हजुर। रोट्याक्ट, इन्टरेक्ट र आरसिसी कस्तो छ? रोट्याक्ट पनि बनाउनु भएको छ, रोट्याक्ट क्लब पनि छ होला नि क्लबको?
हजुर, हाम्रो चाहिँ क्लबको एउटा तल्लो लेभलमा इन्टरेक्ट भनिन्छ, हाई स्कुलको विद्यार्थीहरू मेम्बर हुन्छ। हाम्रो क्लबको इन्टरेक्ट पनि छ। त्यसभन्दा माथिल्लो कलेज युनिभर्सिटी पढ्ने रोट्र्याक भनिन्छ, रोट्र्याक पनि छ।
एउटा हजुर
एउटा इन्टरेक्ट पनि एउटा छ, रोट्र्याक पनि एउटा छ। र हामीहरूले अझ खास गरिकन मेरो कार्यकालमा हरेक क्रियाकलापमा रोट्र्याक्टहरूलाई चाहिँ समावेश गर्दै आइरहेको छु, किनकि त्यो रोट्र्याक नै भोलिको लागि रोट्रेन हो।
यङ्स्टरहरूलाई रोट्रियन हो। हजुर।
अब हामीहरूको रोटरीमा के समस्या भइरहेछ भनेपछि वर्षौँ वर्षौँदेखि आएर हामीहरूको मेम्बर्सहरू बढेको छैन। किन भन्दाखेरि धेरै जसो रिटायर्ड मान्छेहरू हुन्छ, अनि उहाँहरूले चाहिँ अलिकति बुढेसकाल भएपछि जोइन गर्न सक्नु हुँदैन एक। अनि त्यो कारणले चाहिँ हाम्रो चाहिँ फाउन्डेसन भनेको नै रोट्र्याक हो। उहाँहरू चाहिँ कलेज युनिभर्सिटी पढ्ने बित्तिकै कोही जबमा आबद्ध हुनुहुन्छ, त्यसपछि उहाँहरू कमाइ भएपछि उहाँहरू रोटरियन पनि हुनुहुन्छ। र पहिला पहिला चाहिँ रोट्र्याक छुट्टै थियो।
हजुर।
अब यस गत वर्षदेखि रोट्र्याकले चाहिँ ड्युअल मेम्बरसिप लिन पाउँछ।
ए रोट्रियन पनि हुन पायो। ए हजुर
पहिला पहिला चाहिँ रोट्र्याक चाहिँ रोटरी हुन पाउने थियो।
हजुर।
अब एउटा रोट्र्याकले चाहिँ रोट्र्याक पनि हुने र रोटरियन
दुईटै भूमिका, दुईटै जिम्मेवारी लिन पायो उसले मेम्बरसिप।
दुइटै चाहिँ मेम्बरसिप लिन पाउँछ अहिले।
हजुर। ए
हजुर, र मेरो कार्यकालमा यो रोट्र्याकहरूलाई एकदम बढी से बढी सहभागी गराउने आइरहेको छु, किनकि अहिले हाम्रो रोटरी इन्टरनेसनल प्रेसिडेन्ट ब्यारी रेस्टनको पनि छ, रोट्र्याकलाई चाहिँ बढी से बढी संलग्न गर्नुपर्छ र बी the inspiration, आफू चाहिँ नै अरूको लागि प्रेरणादायक हुने भन्ने छ।
हजुर। प्रेरणा बन। हजुर।
त्यही अनुसारले हामी इन्ट्र्याक्ट पनि एक्टिभ छ, रोट्र्याक त धेरै एक्टिभ छ हाम्रो क्लबमा।
अब यो रोटरी क्लबहरूमा मेम्बरहरूलाई टिकाइराख्नको लागि बडो एउटा साझा समस्याको रूपमा रहेको छ सबै क्लबमा। यो हाम्रो डिस्ट्रिक्टको मात्रै होइन कि आरआईको चाहिँ एउटा भनौँ न, त्यो हेर्दाखेरि आउने र जाने होइन, क्लब जोइन हुने र छोड्ने क्रम बराबरी जस्तो छ भन्ने छ। अब यो मेम्बरलाई क्लबमा आइसकेपछि त्यहाँ रोटरीमा बसौँ बसौँ सधैँ जीवन पर्यन्त एउटा रोटरियन भएर बसौँ भन्ने बनाउन का लागि के गरिनुपर्छ भन्ने लाग्छ हजुरलाई?
अगाडि पनि कुरा भइसक्यो, म चाहिँ रोटरी हुने बेलामा पनि रोटरीको बारेमा धेरै ज्ञान थिएन र केही समयसम्म पनि रोटरीको पिन लगाएर नै ठुलो भइन्छ भन्ने जस्तो किसिमको सोचाइ थियो, जुन एकदम गलत थियो।
हजुर।
अब अहिले त्यसपछि पनि फेरि क्रममा मैले मेरो यता घनिष्ठ भाइहरू मित्रहरूलाई मेम्बरसिप बढाउनुपर्छ भन्ने कुराहरू क्लबमा चलेपछि मैले चाहिँ एकजना साथीलाई ल्याएँ।
हजुर।
उहाँ मेरो वचन हार्न नसक्ने, मलाई दाजुको रूपमा मान्ने, क्लोज मित्रको रूपमा पनि थियौँ।
हजुर।
उहाँ आइदिनु भयो। उहाँ सक्षम हुनुहुन्छ सबै कुरामा, डोनेसन गर्न पनि सक्षम हुनुहुन्छ। तर उहाँले चाहिँ अझ उहाँ त प्रवेश गर्नुभयो, तर प्रवेश गर्नुभन्दा अगाडि उहाँले धेरै हामीले रोटरी सम्बन्धी क्लास दिएनौँ, मोटिभेसन गराएनौँ र त्यस कारणले उहाँले चाहिँ अझ रुचि जागेको छैन। उहाँको अरू ठुल्ठुलो रुचिको कुराहरू पनि छ, अरू खेलमा छ, अनि अथवा उहाँको व्यवसायहरू छ ठुल्ठुलो, तर रोटरीमा चाहिँ उहाँलाई अझ रस परेको छैन, कोसिस गरि नै छ।
हजुर।
र त्यसैले रोटरी चाहिँ मेम्बर बनाउन सजिलो छ र यदि उहाँहरूले what is Rotary, why we involve in Rotary भन्ने कुरा चाहिँ राम्रो बेला मौकामा क्लासहरू नदिएसम्म उहाँहरू चाहिँ अनि आउने जाने क्रम हुने रहेछ। र मलाई अब म त अनुभव हुने आयो, अब प्रेसिडेन्ट भएपछि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय जिल्लाको विभिन्न कार्यक्रममा भाग लिन आइरहेको छु। र अब यसै कारणले मेरो यसपालिको हाम्रो क्लबमा मेम्बर हुनको लागि पनि कतिले म मेम्बर हुन्छु भन्नुभयो नि, तपाईँ चाहिँ आउनुहोस्, हाम्रो रोटरी कस्तो छ, हाम्रो क्लब हेर्नुहोस्, अनि हामीहरू मेम्बर कस्ता छौँ त्यो बुझ्नुहोस्, अनि हाम्रो क्लबले पनि तपाईँहरूलाई बुझ्छु र तपाईँहरूलाई पनि रोटरी सम्बन्धी एकदम राम्रो संस्था हो, यहाँ मेम्बर भएर सेवा गर्न सकिन्छ भन्ने लाग्यो भनेपछि मात्र मेम्बर हुनुहोस् र राम्रो हुनुहुन्छ भने हामीले पनि तपाईँहरूलाई भित्राउँछौँ। यसरी अब रोटरियन चाहिँ त्यतिकै हुन्छु भन्नेमा ल्याएर त्यो फाइदा नरहेनछ। उहाँहरूलाई चाहिँ राम्रो रोटरीको बारेमा बुझाएर आएपछि र अनि आएर बुझाएर मात्र भएन, उहाँहरूलाई चाहिँ अब उहाँहरूको आफ्नो जे सम्बन्धमा उहाँको दक्षता छ त्यस सम्बन्धीमा उहाँहरूले इन्भल्भ पनि गराउनु पर्यो। अब समाजसेवामा उहाँहरू नयाँलाई इन्भल्भ गराउने, उहाँहरूले प्रोत्साहन गर्ने भएपछि उहाँको रुचि पनि बढ्दै जान्छ। अब आउँछ उहाँहरूलाई वास्ता गर्दैन भनेपछि उहाँहरू पछि फर्केर जाने रहेछ। मेरो अनुभव यो छ।
हजुर, आदरणीय श्रोता, कार्यक्रम जय रोटरीमा छौँ। तपाईँसँग छु म रोटरियन तिलक तिवारी। हामी कार्यक्रम जय रोटरीमा रोटरी क्लबको एकजना पदाधिकारीसँग संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ रोटरियन भरत कुमार श्रेष्ठ। उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ रोटरी क्लब अफ त्रिपुरेश्वरको। हामीले रोटरी क्लब अफ त्रिपुरेश्वरको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। उहाँको रोटरियन कसरी बन्नुभयो, रोटरी कस्तो संस्था हो र रोटरी क्लब अफ त्रिपुरेश्वरको कम्पोजिसन कस्तो छ, यो सन्दर्भमा कुराकानी गऱ्यौँ। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि उहाँसँगको संवादलाई लिएर फेरि आउने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार।
हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो ब्याङ्क।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
Nepal National Hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 98511 11415।
आइयो नि बाबु, हेर न बाबु, खै के भयो के भयो, आजभोलि टाउको दुखिरहन्छ, मुटु पनि हल्ले जस्तो हुन्छ।
के भएको छ तपाईँलाई?
आजभोलि त सास फेर्न पनि गाह्रो भइरहेछ। के भएको के भएको?
ए दिदी, यस्ता खालका बिरामीहरूलाई त Rhythm Neuro Psychiatry Hospital and Research Centre प्रालीले उपचार गर्छ नि त, त्यहीँ जानुस् न।
हो, तपाईलाई पनि लामो समयदेखि टाउको दुखिरहने, मुटु हल्लिने, काम्ने, श्वास अड्किएको जस्तो महसुस हुने, झस्कने, तर्सने, डराउने, काम्ने, वाक्ने, छोप्ने वा बेहोस हुने, हात खुट्टा झमझमाइरहने, पोल्ने, मन निराश हुने, शरीरमा फुर्ती नहुने, निन्द्रा नलाग्ने, बिर्सने वा स्मरण शक्ति कम हुँदै जाने, अरूभन्दा धेरै भिन्नै प्रकारको व्यवहार गर्ने, एक्लै हाँस्ने, एक्लै बोल्ने, असामान्य रूपमा खुसी हुने, बच्चामा धेरै छुकछुक गर्ने, बौद्धिक विकास नहुने, पढाइमा कमजोर हुँदै जाने लगायतका कुनै पनि मानसिक समस्या तथा रक्सी, चुरोट वा अन्य कुनै पनि लागु पदार्थको लत छुटाउनका लागि हामीलाई सम्झनुहोस्।
Rhythm Neuro Psychiatry Hospital and Research Centre प्राली, एकान्त कुना, जावलाखेल, ललितपुर, खरिबोट सँगै।
सम्पर्क नम्बर 01 5 000 700 र 01 5 000 711।
Teaching method in OLC is too good, isn't it?
Yes, of course. I'm also satisfied with OLC.
अस्तिसम्म अङ्ग्रेजी नबोल्ने मान्छे यस्तो अङ्ग्रेजी बोल्न कहाँ सिक्यौ नि?
OLC मा नि।
आफ्नै teaching material,
Audiovisual base class, English, Japanese, Spanish, Chinese, Hebrew, Korean, French साथसाथै टफल, आइएल्स र कम्प्युटरका सम्पूर्ण कोर्सहरू पनि OLC मा गराइन्छ नि। तपाईँकै घर अफिसमा आई पढाउने एक मात्र ठाउँ OLC।
कहाँ छ त OLC? म पनि जानु पर्यो।
चाबहिल कृषि विकास ब्याङ्क सँगै र चाबहिल चोकबाट गणेश स्थान जाँदा बायाँपट्टि छैटौँ घरमा त छ नि।
OSIP language and computer OLC।
Computer सिक्न load shedding no problem.
Phone number 4461459 4490981।
OLC.
उफ, हे भगवान।
हैन, के भयो फेरि?
के हुनु नि, आज पनि ट्रायलमा फेल भइयो।
पास हुनको लागि त DB and Gorkhali driving सेन्टरमा सिक्नु पर्यो नि।
के छ र त्यहाँ त्यस्तो?
त्यहाँ त Alto car, jeep, motorcycle, scooter आदि ग्यारेन्टीमा सिकाइनुका साथै उत्कृष्ट निर्माण सहितको आफ्नै ट्रायल स्थल छ नि।
हजुर, DB and Gorkhali driving centre, Tudal Devi मन्दिरसँगै, विशाल नगर, चण्डोल।
सम्पर्कको लागि डम्बर बहादुर थापा 9841698971, केदार कडेल 9851013113।
अब तपाईलाई कोरियन भाषा परीक्षा पास गराउने ग्यारेन्टीका साथ आएको छ हानगुग इन्स्टिच्युट।
निशुल्क कोरियन भाषा पढ्नुहोस्, कोरिया जानुहोस्।
हजुर, हाम्रा विशेषताहरू: बेसिक कोर्स निशुल्क सिकाइने,
कोरियन व्याकरणका सबै नियमहरू बेसिक कोर्समा नै सिकाइने, पहिले नै कोरियन भाषा पढेका र नयाँ विद्यार्थीका लागि छुट्टा छुट्टै कक्षाको व्यवस्था भएको,
एक वर्ष निरन्तर पढाइने,
परीक्षा हुनुभन्दा एक महिना अघि कोर्स सकिने र एक महिनाभरि फाइनल इक्जामको मोडल अनुसार परीक्षा लिइने,
परीक्षामा उत्कृष्ट हुनेहरूलाई नगद पुरस्कारको व्यवस्था। कोर्स सकिएपछि मोडेल क्वेसन बुक थप 2 महिना पढाइने, साथै कम्प्युटरका सम्पूर्ण कोर्स सिकाइन्छ।
Hanguk institute Chabahil, block A, Medicare हस्पिटलको अपोजिट, तेस्रो तल्ला, ब्लक बी, चाबहिल चोकबाट बौद्ध जाने बाटोको 20 मिटर भित्र, मैजु बहाल जाने मोडैमा। सम्पर्क नम्बर 9851242366, 9851242366।
रोटरी सम्बन्धी विशेष संवादको कार्यक्रम जय रोटरी।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम जय रोटरीमा स्वागत गर्न चाहन्छु। हामीसँग आज हुनुहुन्छ रोटरियन भरत कुमार श्रेष्ठ, प्रेसिडेन्ट हुनुहुन्छ रोटरी क्लब अफ त्रिपुरेश्वरको। उहाँसँग हामीले त्रिपुरेश्वर रोटरी क्लबको उहाँको रोटरियनको यात्रा र रोटरी क्लब अफ त्रिपुरेश्वरको सन्दर्भमा केन्द्रित रहेर संवाद गरिराखेका छौँ। भरतजी, अब रोटरी क्लब अफ त्रिपुरेश्वरले गरेका सबै काम मसिनरी सम्झिन त गाह्रो होला, नोटेबल कामहरूको विषयमा बताइदिनुहोस्।
धन्यवाद तिलकजी।
हजुर,
अब हाम्रो क्लबको चाहिँ 2004 साल 3 सालमा स्थापना भयो। 4 सालदेखि नै हाम्रो काठमाडौँको त्रिपुरेश्वर स्थित हाम्रो एउटा चाहिँ हेल्थ क्लिनिक छ, त्यो विकली हेल्थ क्लिनिक हो।
हजुर हजुर
हरेक शनिबार चाहिँ त्यहाँ बिहान डक्टर, नर्स र हामी रोटरियन पनि दुईजना गएर त्यहाँ बिरामीहरूको सेवा गर्छौँ र नर्मल्ली साधारण किसिमको औषधि पनि हामी वितरण गर्छौँ।
हजुर
एक यो चाहिँ हाम्रो सुरुवातदेखि नै लगातार चाहिँ अनवरत रूपमा चलिरहेको एउटा प्रोजेक्ट हो स्वास्थ्य सम्बन्धी।
हजुर
र स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि हामीले वर्षको कम्ती पनि 1 देखि 2 वटा ब्लड डोनेसन प्रोग्राम गरी आइरहेछौँ। हामीले अगाडि करिब 10-12 दिन अगाडि मात्र एपेक्स कलेजमा ब्लड डोनेसन गरी हामीले 71 प्यान्ट रगत पनि प्रदान गऱ्यौँ। र अर्को एउटा हाम्रो थप अर्को एउटा ब्लड डोनेसन गर्ने प्रोग्राम पनि छ। र अनि अर्को स्वास्थ्यको मा हरेक साल हामीले कुनै न कुनै ठाउँमा गरिबी ठाउँमा गएर हामीले चाहिँ हेल्थ क्याम्प लान्छौँ, डाक्टर नर्सहरूको टोली लिएर जान्छौँ र हामीहरू रोटरी रोट्र्याकहरू गएर चाहिँ त्यहाँ हामीले दिनभरि राम्रो त्यहाँ गाउँको लास्ट इयर पनि हामीले कागती गाउँमा गएर चाहिँ 100भन्दा बढी बिरामीहरूको सेवा गरेको थियौँ।
हजुर।
र यो साल पनि हाम्रो यो अनुभव हरेक वर्ष गर्ने कार्यक्रम नै हो यो स्वास्थ्यको कार्यक्रममा।
हजुर।
अब आएर त्यसपछि हामीहरू शिक्षाको लागि हामीले एउटा 2004 सालदेखि नै गाम्चाको एउटा निम्न माध्यमिक विद्यालय हामीले एडप्ट गरेका छौँ।
हजुर।
र करिब यो पनि 2 हप्ता अगाडि हामी चाहिँ गाम्चामा गएर हामी रोड ट्रेनहरू गएर त्यहाँ 222जना विद्यार्थीहरू छ त्यो स्कुलमा, उनीहरूको सबैको लागि स्कुल ड्रेस, सर्ट र प्यान्ट र जाडो थियो र टोपी पनि उलन टोपी लिएर पनि बाँडियो हामीले। र त्यहाँ स्कुलको सञ्चालकको अध्यक्ष र टिचरहरू यति खुसी हुनुभयो र हाम्रो रोटरियन साथीहरू पनि जो सुरुदेखि नै त्यहाँ बेला बेलामा भिजिट गर्ने सेवा गर्ने गरिरहेको थियो, हाम्रो रोटरियन साथीहरू पनि पहिला यो स्कुल कस्तो अवस्थामा थियो, अहिले कति राम्रो भएर आयो। र उहाँको शिक्षक र त्यो स्कुलको सञ्चालकको अध्यक्ष 80 वर्ष 81 वर्षको एउटा महिला हुनुहुन्छ, तर उमेरले 81 भए पनि स्वास्थ्यको हिसाबले एकदमै बलियो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। उहाँले पनि भन्नुभयो तपाईँहरूको कारणले गर्दाखेरि हाम्रो स्कुल राम्रो भइरहेछ भनेर उहाँ एकदमै भित्रैदेखि खुसी हुनुभयो शिक्षकहरू।
हजुर।
र हाम्रो शिक्षक साथीहरू पनि म लगायत सबैजना सेवा गरेर त्यो स्कुलको राम्रो प्रगति भएकोमा हामी खुसी भयौँ। यो पनि हामीले हरेक साल कुनै पनि साल बिराउँदैनौँ, कहिले ट्र्याकसुट दिन्छौँ, कहिले शैक्षिक सामग्री दिन्छौँ, कहिले फर्निचर दिन्छौँ।
हजुर।
हामीले त्यो स्कुललाई हेरिरहेका छौँ।
हजुर।
र यो बाहेक अरू पनि स्कुलमा हामीले केही न केही अरू हेरिरहेका छौँ। जस्तो हामीले यहीँ कुलेश्वरको स्कुलमा पनि हामीले यो जापानी सहयोगबाट हामीले केही कम्प्युटरहरू पनि दियौँ।
हजुर।
अनि शिक्षा भयो। त्यसपछि आएर लास्ट इयर हामीले ठुलै प्रोजेक्ट गऱ्यौँ, करिब 85-90 लाखको प्रोजेक्ट जो आरआईबाट चाहिँ हामीलाई ग्रान्ट आएको थियो।
ए हजुर।
त्यो ग्रान्टबाट हामीले चाहिँ
हजुर।
नुवाकोटमा गएर चाहिँ 150 घर धुरी करिब 800 जना जनसङ्ख्याले पानी खाइरहेछ अहिले।
हजुर। ए हजुर।
यो हामीले काम सम्पन्न गऱ्यौँ।
Water and sanitation.
वास अन्तर्गत चाहिँ जुन आउँछ माथिबाट, यो माथि ग्लोबल ग्रान्ट आएर हामीले त्यसमा हामीले पनि केही थोरै पैसा राख्नुपर्छ, तर हामीले चाहिँ यो नेपालको आइएनजिओ एनजिओको पनि सहयोग लिन्छौँ र हामीले पनि केही सहयोग गर्छौँ।
हजुर। हजुर।
र यसमा चाहिँ यो चाहिँ पनि हाम्रो एउटा प्रोजेक्ट सफल भयो।
हजुर।
र अरू पनि दोस्रो चरणको लागि फन्ड हाम्रो खातामा नै छ र त्यसको फेरि त्यसैमा अरू थप फेरि करिब 100 घर धुनीलाई थप त्यही आसपासमा त्यो पानी वितरण गर्ने प्रक्रियामा हामी लागिरहेछौँ यो साल पनि।
हजुर। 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 हजुर।
यो चाहिँ खानेपानी सम्बन्धी भयो।
खानेपानी सम्बन्धी। हजुर।
अब अर्को आर्थिक उपार्जनको लागि हाम्रो क्लबको एउटा चाहिँ ऱ्याबिट फार्मिङ, नेपालमा धेरैले त्यति सुनेको पनि छैन र त्यति नयाँ नयाँ नै हो।
ए हजुर।
ऱ्याबिट फार्मिङ, खरायो पालन गर्ने, यो मासुको लागि पनि कतिले यो राम्रो हेर्नलाई राम्रो जनावर यसो मासु खानु हुँदैन भन्ने पनि धेरै रहेछ।
भनेको ए ए हजुर।
तर यो स्वास्थ्यको हिसाबले WHOले पनि के पब्लिस गरेको छ, यो चाहिँ व्हाइट मिट खरायोको मासु र खसीहरू कुखुराको मासुभन्दा पनि धेरै पौष्टिक, एक यो स्वास्थ्यको हिसाबले।
हजुर।
दुई, यसले वर्षको 5-6 पटक बच्चा जन्माउने, 5-6 पटक जन्माउने, एक पटकमा 10-11 जन्माउने गर्दाखेरि यसले चाहिँ अरू कुखुरा खसी बाख्राको तुलनामा यसले चाहिँ धेरै जन्माउने र चाँडै नै खान लायक हुने र पौष्टिक आहार भएको हुनाले यसले एकदम राम्रो लिएको छ।
हजुर। हजुर।
र यो चाहिँ हामीले चाहिँ यो प्रोजेक्ट चाहिँ हाम्रो फ्ल्यागसिप प्रोजेक्ट, मेन प्रोजेक्ट हो। र यसले चाहिँ गाउँघरमा हामीले गरिब मान्छेहरू भनौँ, त्यहाँको मान्छेहरूले खरायो पालन गरेर अहिले मासु पनि खाइरहेछ, मासु बेची पनि रहेको छ। यो बिस्तारै अझै पनि मार्केटको हिसाबले अलिकति अलिकति गाह्रो छ कि खपत अनुसार उत्पादन अनुसार खपत भएको छैन, तर हामी मार्केटिङमा पनि लागिरहेछौँ। केही समय अगाडि धुलीखेलमा पनि एउटा यो ऱ्याबिट मिटको बार्बिक्यू रेस्टुरेन्टले त्यहाँ प्रोग्राम बनाएको थियो र त्यहाँ धेरै मान्छेले चाहिँ मासु खाएर एकदम मिठो हुने रहेछ, राम्रो हुने रहेछ भनेर त्यो फिडब्याक पनि आएको छ।
हजुर। अरू के छ? अरू पनि क्लबका गतिविधिहरूको सन्दर्भमा केही छ भने हजुर थप्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ।
अब हामीले हरेक साल वृद्धाश्रम एउटा चाहिँ माता तीर्थमा छ, त्यो वृद्धाश्रममा चाहिँ खाद्यान्न लत्ता कपडाहरू बाँड्दै आइरहेछौँ।
ए
र हरेक साल होइन, कुनै साल हामीले डाक्टर नर्स लिएर पनि स्वास्थ्य परीक्षण गर्छौँ। हामीले एउटा चाहिँ दक्षिणकालीको चालना खेलमा त्यहाँ गएर चाहिँ हामीले खाद्यान्न र केही लत्ता कपडाहरू वितरण गऱ्यौँ।
हजुर।
र अब हामी 10-12 दिनभित्र नै मातृतीर्थमा गएर वृद्धाश्रममा पनि हामी खाद्यान्न र लुगा कपडाहरू दिने हाम्रो कार्यक्रम छ।
हजुर।
यो वृद्धाश्रममा गएर चाहिँ सेवा गर्ने पनि हाम्रो हरेक सालको कार्यक्रम हो।
ए हजुर।
र यसपालि जुन टेकुको चाहिँ जुन हाम्रो हेल्थ क्लिनिक छ भने त्यहाँ चाहिँ बाल बालिका थियो र त्यहाँको म्यानेजमेन्टले सोध्यौँ तपाईँले के आवश्यक छ भनेपछि कपडाहरू हामीसँग प्रशस्त छ, खाद्यान्न चाहिरहेछ भन्नुभयो होइन। त्यसैले हामीले त्यहाँ खाद्यान्न लिएर दियौँ र अलिकति 10,000 थोरै फेरि अरू थपथाप चाहिन्छ भनेर नगदमा पनि हामीले सहयोग गऱ्यौँ।
हजुर।
र यसैले वृद्धाश्रमहरूमा र बच्चाहरूको अनाथ आश्रममा गएर हामीले सेवा गरी आइरहेछौँ।
हजुर।
अनि अर्को चाहिँ पर्यावरण राम्रोको लागि हामी हरेक साल वृक्षारोपण गर्छौँ।
ए
वृक्षारोपण गरेको बिरुवाहरू कतिको हुर्क्यो हुर्क्यो भनेर हामी समारोह पनि गर्छौँ। यसको लागि हामीले चाहिँ सीतापाइलामा गत साल हामीले फलफुलको बिरुवा रोपेको थियौँ। यसपालि हेऱ्यौँ, गोडमेल गऱ्यौँ, राम्रै भयो र थप बिरुवाहरू पनि लगायौँ। अनि यो चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी अनि यो पर्यावरण सम्बन्धी कामहरू भयो।
हजुर।
र अरू चाहिँ सङ्घ संस्थाले गरेको कार्यक्रममा पनि हामीहरू भाग लिन्छौँ। जस्तो यसपालि रिङ रोड सफाइ कार्यक्रम रहेछ वर्षौँदेखि चलिआएको, र त्यसमा पनि हामीले दुई पटकसम्म हामी रोटरियनहरू गएर चाहिँ त्यहाँ सहभागी भएर हामी पनि सफाइको कार्यक्रममा सहभागी भयौँ।
हजुर।
र दुईवटा मध्ये एउटा प्रोग्राममा त हामीले मास्क र पन्जा पनि हामीले हाम्रो क्लबबाट उहाँहरूले सहयोग गऱ्यौँ।
अब यो रोटरीमा जुन यो एउटा मान्छेलाई अघि नै त हजुरले ऱ्याबिट फार्मिङ भन्नुभयो होइन, के भन्नुभयो?
हजुर, ऱ्याबिट फार्मिङ, खरायो पालन।
भन्नुभयो। हजुर। अब यो रोटरीमा बढी डोनेसन चाहिँ गरिन्छ, बढी रोटरीले डोनेसन गरो, यहाँ यसो गरो, यसो कहीँ पानीको धारा, कहीँ स्वास्थ्य चौकीमा योगदान गरो, कहीँ स्टेसनरी बाँडो, यावत कुराहरू सुनिन्छ। यो रोटरीको फोकस एरियाहरूमा अर्थात् प्राथमिकतामा यो मान्छेलाई आत्मनिर्भर बनाउने भन्ने छ कि छैन? मान्छेलाई त्यस्तो बनाउने कुनै प्रोजेक्टहरू हुन्छन् कि हुँदैनन्?
हाम्रो चाहिँ रोटरीको चाहिँ फोकस एरियामा जस्तो शिक्षा भएपछि सबै कुरा हुन्छ, मेन फाउन्डेसन शिक्षा हो, त्यसपछि स्वास्थ्य भयो, खानेपानी, अनि त्यसपछि आएर चाहिँ यसको साथसाथै
हजुर।
इकोनोमिक एन्ड कम्युनिटी डेभलपमेन्ट भन्ने एउटा एरिया नै छ कि जहाँ गरिबी ठाउँ हुन्छ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ रोजगारीको लागि त्यो ठाउँको हावापानी, त्यहाँको मान्छेको चाहिँ सिप अनुसार उहाँहरूलाई चाहिँ आफ्नै खुट्टामा उभिनको लागि हामी त्यस्तो प्रोजेक्टहरू गर्छौँ।
हजुर। हजुर।
त्यो प्रोजेक्ट गर्ने मात्रै होइन, त्यो प्रोजेक्टलाई सस्टेनेबल, त्यो थायी रूपमा अगाडि बढ्दै जानुपर्छ भन्ने पनि मान्यता छ। र खरायो पालन पनि हाम्रो एउटा हो।
ए हजुर।
यो केही वर्षदेखि सुरुमा चाहिँ गाह्रो पनि भयो, खरायो पालन मान्छेहरूले त्यति राम्रो बुझेको थिएन। उनीहरूलाई अब हाम्रो एउटा चाहिँ ऱ्याबिट एउटा चाहिँ अर्को संस्था छ, उहाँहरूसँग आबद्ध भएर नि उहाँहरूसँग विशेषज्ञ छ, सबै कुराहरू उहाँहरूले तालिम दिनुहुन्छ, खरायोहरू उपलब्ध गर्नुहुन्छ, अनि बेला बेलामा गएर चेक पनि गर्नुहुन्छ, उहाँ सर्वे पनि गर्नुहुन्छ।
हजुर।
र उहाँहरूसँग टाइअप भएर जुन खरायो पालन भइरहेछ, हामी एक महिना अगाडि 4जना हामी रोटरीहरू गयौँ, त्यहाँ गएर खरायोको मासु परिवार पाकेर पनि खायौँ। र उहाँहरूको त्यो खरायो पालकहरू महिलाहरू 12-13 जना नजिकको नजिकको बोलाएर चाहिँ आधा घन्टा मिटिङ पनि गऱ्यौँ। र उहाँहरू एकदम खुसी हुनुहुन्छ अहिले, मासु खान पाइने, पैसा पनि पर्ने। किनकि मैले अगाडि पनि भनिहालेँ कि एकपटकमा 10-11वटा बच्चा पाउने, अनि वर्षको 5-6 पटक बच्चा पाउने भन्दाखेरि मोटामोटी एक जोडी खरायोले वर्षको 50-60वटा बच्चा पाउने, 10वटा चाहिँ त्यो मरेर गयो भने पनि 40वटा जति बच्चा हुने, 1.5, 2, 2.5, 3 किलोको। उहाँहरूलाई चाहिँ कुखुरा पालनको तुलनामा यो चाहिँ महँगो पनि बिक्री हुने र धेरै पनि बच्चा हुने।
हजुर।
त्यसैले उहाँहरूलाई अहिले धेरै खुसी हुनुहुन्छ, उहाँहरूले आर्थिक उपार्जन पनि गरिराख्नु भएको छ। र यसपालि हामीले उहाँहरूलाई हाम्रो क्लबले केही पैसा उहाँहरूको सहकारीमा राखिदिनेछौँ। हामीले यो जनवरी 8मा हाम्रो दिएको उपलक्ष्यमा हामीले उहाँहरूले केही पैसा राखिदिन्छौँ।
चार्टर डेमा।
त्यो पैसा उहाँहरूले बाँड्नको लागि होइन, त्यो सहकारीमा राखिदिन्छौँ र त्यो चाहिँ सञ्चालन हुन्छ, जसको चाहिँ फोहोर बनाउनुपर्छ, उहाँहरूको लागि थप चाहिँ फेरि खरायो किन्नुपर्छ, अथवा नयाँ पालकहरूलाई चाहिँ त्यहाँबाट सरल ब्याजमा ऋण लिने र ब्याज त्यहाँ बढ्दै जाने। उनीहरूलाई डोनेसन होइन कि उनीहरूलाई त्यो सहकारीको माध्यमबाट हामीले फन्ड दिन्छौँ, हामीले राखिदिन्छौँ र त्यसलाई उहाँहरूले परिचालन गरेर फन्ड पनि बढाउने र खरायो पालन पनि बढाउने प्रोग्राम हाम्रो छ।
हजुर हजुर। भनेपछि मान्छेलाई उद्यमी बनाउने, आत्मनिर्भर बनाउने भन्ने अर्थात् सकारात्मक चिज जे छन् त्यो चाहिँ रोटरीले गर भन्छ होइन आरआईले?
एकदमै हो।
हजुर।
अब विभिन्न प्रक्रियामा अब हाम्रो क्लबले चाहिँ यो खरायो पालनबाट अब कुनै क्षेत्रमा यो धर्मस्थली नगरपालिकाको चोगाउँ हो, जुन बालाजुको बाइपासबाट 20-25 मिनट ड्राइभिङमा पनि पुगिन्छ, तर त्यति नजिक भए पनि त्यहाँ गरिब मान्छेहरू पनि धेरै छ।
हजुर। हजुर। हजुर।
अर्को पक्ष छ फेरि यो कागरी गाउँतिर छ, डम्पिङ साइडतिर, त्यहाँ त झन् एकदमै गरिबी, एकदमै अशिक्षित, एकदमै अन्धविश्वासी, यति नजिकै मान्छेले कल्पनै गर्न सक्दैन।
हजुर।
बालाजु बाइपासबाट आधा घन्टाको ड्राइभिङमा गएर चाहिँ त्यहाँ अशिक्षा त्यत्तिकै छ, गरिबी त्यत्तिकै छ, अनि अन्धविश्वास त्यत्तिकै छ।
हजुर।
उहाँहरूले त त्यो कमिजभित्र चाहिँ सालको पात राखिरहेको थियो, के राखेको भन्दाखेरि हामी भुटपेटबाट जोगिने भनेर भन्नुभयो।
ए हजुर।
अब त्यो ठाउँमा पनि हामीहरूले चाहिँ एउटा स्कुललाई नयाँ एडप्ट गरेर त्यो ठाउँमा पनि फोकस गर्ने, सेवा गर्ने हाम्रो लक्ष्य छ यसपालि।
कार्यक्रमको अन्त्यमा छौँ। अब अध्यक्षको रूपमा, प्रेसिडेन्टको रूपमा क्लब चलाउन कतिको जटिल रहेछ, कस्तो अनुभव गर्नुभएको छ?
हजुर, यहाँले जतिले प्रश्न गर्नुभयो तर
यो त भलन्टियर अर्गनाइजेसन हो होइन, यहाँ त अराउन कजाउन पाइँदैन नि त।
हजुर हजुर, अब यो रोटरी क्लबलाई के भनिन्छ भनेपछि प्रेसिडेन्टलाई नि प्रेसिडेन्ट अफ the presidents भन्छ।
हजुर।
सबै चाहिँ यसमा आफ्नो आफ्नो उद्योगमा, व्यापारमा, अब सरकारी उच्च ओहदामा बसेर जति पनि मेम्बर हुन्छ धेरै जसो सबै आफ्नो आफ्नो सङ्घ संस्थाको प्रेसिडेन्ट नै हो। र यो प्रेसिडेन्टहरूको पनि प्रेसिडेन्ट हुन चाहिँ सजिलो पक्कै छैन।
हजुर।
अब मेरो चाहिँ म 15औं प्रेसिडेन्ट हुँ।
ए हजुर।
यो मेरोभन्दा अगाडि 14वटा प्रेसिडेन्टहरू उहाँहरूले हाम्रो बोर्डमा एडभाइजरको रूपमा उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह दिनुहुन्छ। र अब उहाँहरूलाई पनि मैले अब काम अराउनु पर्ला प्रेसिडेन्ट हाल्यो। उहाँहरू पास प्रेसिडेन्ट हो, उहाँहरू सबै आफ्नो आफ्नो सङ्घ संस्थामा उहाँहरू प्रेसिडेन्ट हो, तर प्रेसिडेन्टलाई पनि अझ माथि म प्रेसिडेन्ट भएपछि मलाई त अब सम्हाल्न गाह्रो पक्कै हुन्छ। तर चाहिँ कुरा के भन्दाखेरि अर्को चाहिँ यो प्रेसिडेन्ट अफ प्रेसिडेन्ट्स भए पनि यो प्रेसिडेन्टलाई फेरि चाहिँ अलिकति अल इन अल जस्तो अब सबैलाई समेटेर जानु पर्यो, सहयोग लिनुसँग सहयोग लिनु पर्यो, सल्लाह लिनुसँग सल्लाह लिनु पर्यो, अब कसैसँग आर्थिक सहयोग पनि लिनु पर्ला, अनि विभिन्न प्रक्रियाले यो चाहिँ जटिल छ।
हजुर।
तर मलाई चाहिँ पास प्रेसिडेन्टहरूले राम्रो सहयोग गरिराख्नु भएको छ र सबै मेम्बर्सहरू बोर्डले राम्रो सहयोग गर्नुभएको छ। र
हस्, भनेपछि उत्साहित हुनुहुन्छ, हजुरको कार्यकाल सफल हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ होइन? सबैको आत्मविश्वास भनौँ न, एउटा विश्वास आर्जन गर्नुभएको छ क्लबमा होइन?
कुर्ची मात्र ओगट्ने म त्यस्तो किसिमको व्यक्तित्व भइनँ।
ओगट्ने होइन?
र मेरो चाहिँ 3-4 वर्ष अगाडिदेखि नै मलाई चाहिँ पालो आएको थियो भनौँ।
हजुर
तर मैले आफ्नो समय कमसेकम 1 वर्ष हुन पाउँछ, त्यसपछि हुन पाउँदैन नर्मल्ली।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले मेरो फुर्सदको समय म अलिकति बढी रिटायरमेन्ट आफ्नो व्यवसायबाट लिएको बेलामा 1 वर्ष राम्रै काम गर्ने भन्ने सोच मेरो थियो। र आफ्नो कार्यकालमा राम्रो गरेँ भनेर गफ गर्नु त्यति राम्रो त होइन, तर जज गर्ने त अझ 6 महिना त भइसक्यो।
अझै गर्न नै बाँकी नै छ नि हजुरको।
6 महिनामा मलाई जहाँसम्म लाग्छ मेरो कार्यकालमा अब एटेन्डेन्स अनि चाहिँ प्रोजेक्टहरू, सहयोगहरू, मिटिङहरू, हरेक कुराहरू र सौहार्दपूर्ण वातावरणमा एकदमै अगाडि बढिरहेछ। आफ्नो मैले भनिहालेँ, आफ्नो कार्यकालमा गफ गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, तर राम्रो भइरहेछ र अझ धेरै राम्रो हुन्छ भन्ने म पुरा आशावादी छु।
हजुर। हस्, कार्यक्रममा आइदिनु भयो जय रोटरीमा, जुन रोटरी क्लब अफ त्रिपुरेश्वरको विषयमा आफ्नो चाहिँ रोटरी कसरी, रोटरियन कसरी बन्नुभयो, कसरी रोटरी क्लब अफ त्रिपुरेश्वरमा जोइन हुनुभयो भन्ने यावत सन्दर्भमा रोटरीको केही चाहिँ एउटा काम कर्तव्यको सन्दर्भमा, यसको दायराको सन्दर्भमा कुराहरू जानकारीहरू दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ राजधानी
रेडियो, हजुर, रेडियो राजधानी।
रेडियो राजधानीको सञ्चालक चाहिँ तिलक तिवारीज्यूलाई फेरि म एकचोटि रोटरी क्लब त्रिपुरेश्वरबाट यहाँले मलाई रोटरीको बारेमा, मेरो क्लबको बारेमा दुई चारवटा कुराहरू प्रकाश पार्न समय दिनुभयो।
हजुर हजुर हजुर।
यहाँले पनि धेरै धन्यवाद छ।
हस्, आदरणीय श्रोता, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिने लागेको छु। आज हामीसँग हुनुहुन्थ्यो रोटरियन भरत कुमार श्रेष्ठ। उहाँ चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वरको प्रेसिडेन्ट हुनुहुन्छ अहिले। उहाँसँग हामीले रोटरीका यावत सन्दर्भहरूमा र रोटरी क्लब अफ त्रिपुरेश्वरको सन्दर्भमा संवाद गऱ्यौँ। तपाईँसँग भोलि बिहान 8 देखि 9 बजेसम्म कार्यक्रम समय सन्दर्भमा अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म रोटरियन तिलक तिवारी पनि आजको कार्यक्रम जय रोटरीको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त, नमस्ते।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station.